नमस्कार, कार्यक्रम प्रमोसनमा यहाँलाई स्वागत छ। म गोकुल काफ्ले र मसँग क्यामेरामा सहयोगी हुनुहुन्छ भक्तिराज सुवेदी। कार्यक्रम प्रमोसन हरेक शनिबार बिहान 8 बजे, सोमबार दिउँसो 2 बजे एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, उद्योग, व्यापार सबैको सामूहिक प्रवर्धन गर्ने हाम्रो प्रयास यो हो कार्यक्रम प्रमोसन। पछिल्लो समयमा कार्यक्रम प्रमोसन विशेष गरी मोफसल विशेष कार्यक्रम समेत बन्न पुगेको छ। मोफसलमा रहेका केही सामुदायिक र केही निजी विद्यालयहरूको प्रवर्धन गर्ने हाम्रो मुख्य लक्ष्य रहेको छ कार्यक्रम प्रमोसनमा।
Down! Down easy! Tension! Down easy! Tension!
English is an international language. It is spoken all over the world. It gives us lots of benefit and advantage since English language had been serving as an effective tool for worldwide communication. It helps people to understand.
समग्र नम्बरको आधारमा हाम्रो विद्यालय दोस्रो स्थानमा पढ्न सफल भएकोमा पनि तिमी विद्यार्थीहरू र शिक्षक मित्रहरूको यो प्रयास, यो मेहनत, यसको लागि पनि म विद्यार्थी लगायत शिक्षक मित्रहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
श्री जनहित माध्यमिक विद्यालय जोमसोम मुस्ताङ।
भौगोलिक रूपले विकट मानिने प्राकृतिक सौन्दर्यताले घनीभूत हिमालपारीको जिल्ला हो मुस्ताङ। प्रसिद्ध धार्मिक पर्यटकीय स्थल मुक्तिनाथ पनि यसै जिल्लामा पर्दछ। वरिपरिका हिमशृङ्खलाको दृश्य सँगसँगै अलौकिक भौगोलिक बनावटले जो कसैको पनि मन जित्न सफल बनेको छ मुस्ताङ। जब तपाईँ मुस्ताङ जानुहुन्छ तपाईँलाई अनुभूति हुनेछ स्वर्ग यहीँ छ। आज हामी कार्यक्रम प्रमोसनमा मुस्ताङ जिल्लाको सदरमुकाम जोमसोममा रहेको जनहित माध्यमिक विद्यालयको बारेमा तयार पारिएको यो विविध सामग्री कार्यक्रम प्रमोसनमा प्रस्तुत गर्दैछौँ। विक्रम सम्वत 2010 सालमा ठिनी र जोमसोम गाउँको सरसल्लाह अनुसार हालको कबड हल नजिकै विद्यालय निर्माण गरी औपचारिक रूपमा पठन पाठन कार्य सुरु भएको थियो। पछि शिक्षा सधैँ जनताको हितमा हुने भएकाले विक्रम सम्वत 2011 सालमा जनताको हित गर्ने जनहित प्राविको नाम राखी विद्यालयले स्वीकृति प्राप्त गरियो। विक्रम सम्वत 2018 सालमा जनहित प्राविले निम्न माध्यमिक विद्यालयको स्वीकृति प्राप्त गरेको थियो। विक्रम सम्वत 2025 सालमा कक्षा 9 को स्वीकृति प्राप्त गरी विक्रम सम्वत 2027 सालमा पहिलोपल्ट आफ्ना 7 जना विद्यार्थीहरूलाई एसएलसी परीक्षामा सामेल गराई 100% विद्यार्थी उत्तीर्ण गराउन सफल बन्यो। पहिलो वर्षमा नै दुर्गम जिल्लाहरूमा एसएलसी परीक्षामा उत्कृष्ट नतिजा ल्याएर दुर्गम क्षेत्र पुरस्कार प्राप्त गर्न सफल बन्यो जनहित मावि। एसएलसी परीक्षा दिन पोखरा जानुपर्ने बाध्यतालाई अन्त्य गर्दै विक्रम सम्वत 2040 सालबाट एसएलसी परीक्षा केन्द्रको रूपमा विकास भयो जनहित माध्यमिक विद्यालय। विक्रम सम्वत 2050 सालमा +2 कार्यक्रमको अनुमति पाए तापनि न्यून विद्यार्थी सङ्ख्याले +2 कार्यक्रम खारेज भएको थियो। पछि विक्रम सम्वत 2061 सालमा विद्यालय व्यवस्थापन समितिको पहलमा शिक्षा र व्यवस्थापन विषयमा अनुमति प्राप्त गरी पठन पाठन सुचारू भएको थियो।
12 कक्षा +2 कक्षा सञ्चालन भयो। शिक्षा र व्यवस्थापन पनि दुईटै चाहिँ 2160मा हामीले चाहिँ 12 कक्षा सञ्चालन गऱ्यौँ। फलस्वरूप यहाँका धेरै स्थानीय विद्यार्थीहरूले 12 कक्षा उत्तीर्ण गरेपछि यहीँ विभिन्न सङ्घ संस्थामा र सरकारी कार्यालयमा चाहिँ जागिर भएका छन् उनीहरू चाहिँ। त्यसपछि पुनः फेरि हामीले चाहिँ यही मेरा चाहिँ साथीहरूको सहयोगमा र मेरो चाहिँ नेतृत्वमा हामीले अब यो ठाउँमा एउटा जिल्लामा एउटा पनि क्याम्पस नभएको र यसलाई चाहिँ अब क्याम्पस स्थापना गर्नुपर्छ भन्ने हाम्रो सोचअनुसार, मेरो सोचअनुसार र मेरो सहयोगी साथीहरूको सोचअनुसार हामी अघि बढ्यौँ। मेरै नेतृत्वमा तदर्थ समिति गठन गरेर म चाहिँ यो अहिले चाहिँ यो जनहित बहुमुखी क्याम्पसको चाहिँ संस्थापक अध्यक्ष पनि हुँ। 2070 सालमा त्रिभुवन युनिभर्सिटीबाट विश्वविद्यालयबाट सम्बन्धन लिएर हामीले कक्षा सञ्चालन गऱ्यौँ। फलस्वरूप यस जिल्लाका जो विभिन्न जो चाहिँ आर्थिक अवस्था एकदम न्यून भएका विद्यार्थीहरू, दलित गरिब विद्यार्थीहरूले यस जनहित बहुमुखी क्याम्पसमा एकदम सस्तो, सुलभ र गुणस्तरीय शिक्षा हासिल गर्न पाइरहेका छन्।
विक्रम सम्वत 2063 सालमा भारतीय राजदूतावासले 3 करोडको लगानीमा आधुनिक भवनको निर्माण गरिदिएको थियो। जनहित माध्यमिक विद्यालयले कक्षा नर्सरीदेखि कक्षा 5 सम्म अङ्ग्रेजी माध्यमबाट पनि अध्यापन गराउँदै आएको छ। शिक्षाको पहुँचभन्दा टाढा रहेकालाई लक्षित गर्दै विक्रम सम्वत 2067 सालबाट खुल्ला माध्यमिक विद्यालय पनि सञ्चालन गरेको थियो। यस विद्यालयले नियमित रूपमा बस्ने बैठक र टिमवर्कले विद्यालय अगाडि बढ्दै गएको छ।
स्वर्ण महोत्सव मनाउने भनेर तत्कालै एउटा निर्णय गरियो र त्यस पछाडि चाहिँ त्यही बेलादेखि नै अनि अभिभावकहरूलाई बारम्बार चाहिँ उनीहरूलाई विद्यालयप्रति विद्यालयका विभिन्न गतिविधिहरूको जानकारी गराउनको लागि उनीहरूलाई यहाँ वर्षको 3 चोटि अभिभावक भेलाको चाहिँ आयोजना गरियो। प्रत्येक महिनामा मसान्तिको दिनमा, प्रत्येक महिनाको मसान्तिको दिनमा चाहिँ शिक्षक स्टाफ बैठक बस्ने, शिक्षकहरूको समस्याहरू चाहिँ बुझ्ने, म आफैले चाहिँ समस्या समाधान गर्न सक्ने भए त्यहीँ समाधान गर्ने, होइन भने त्यसलाई विद्यालय व्यवस्थापन समितिमा लैजाने, आपसी समझदारी सल्लाह अनुसार चाहिँ अगाडि बढ्ने र यति गर्दा गर्दै विद्यालयको चाहिँ नतिजा क्रमशः चाहिँ सुधार हुँदै आयो। अभिभावकहरूमा विद्यार्थीको सङ्ख्या पनि बढ्दै आयो। अनि त्यस पछाडि यो समयको माग अनुसार अङ्ग्रेजी माध्यमप्रति धेरै अभिभावकहरू बढी आकर्षित भएको देखेको हुनाले यसलाई चाहिँ अङ्ग्रेजी माध्यमबाट सुरुवात गरियो र अहिले 5सम्म, 1 देखि 5सम्म हामीले अङ्ग्रेजी माध्यम पुरा गरेका छौँ। 12, 11 पढाउने दरबन्दीका शिक्षकहरू पनि हुनुहुन्छ, आधारभूत तह 1, 5 का शिक्षकहरू पनि हुनुहुन्छ। अनि हाम्रो 11, 12 पढाउने शिक्षकहरूले गएर 2 को 3 को चाहिँ क्लास लिइदिनुहुन्छ। उहाँहरूलाई कुनै पनि ए म त यति ठुलो योग्यताको यहाँ गएर हेड सरले लियो भने लियो, मलाई क्लास लियो भन्यो भन्ने त्यस्तो चाहिँ उहाँहरूमा त्यस्तो कुनै ऊ छैन। अनि फेरि हाम्रो तल्लो लेभलको चाहिँ जुन टिचरहरू हुनुहुन्छ, यदि उपल्लो योग्यता छ भने उहाँहरूले माथि गएर पनि पढाउनुहुन्छ। र हामी जहाँसम्म लाग्छ मलाई यो अवस्थासम्म ल्याइ पुर्याउँदा अब विद्यालय व्यवस्थापन समितिको सहयोग र एउटा राम्रो टिमवर्क र यही कारणले गर्दा नै त्यति बेला र अहिलेमा चाहिँ शैक्षिक गुणस्तरमा चाहिँ विद्यालयले धेरै नै फड्को मारेको छ।
शिक्षालाई सूचना र सञ्चार प्रविधिको एकीकृत नयाँ प्रविधिबाट सहज ढङ्गबाट शिक्षण गराउन ई पार्टीको अभ्यास समेत गरेको थियो जनहित माध्यमिक विद्यालयले। पेसा कक्षाको रूपमा विद्यार्थीहरूले मुस्ताङ्गे स्याउ, आलु, फुलहरू लगायत यसलाई आवश्यक पर्ने कम्पोस्ट मल समेत आफै उत्पादन गर्ने गरेका छन्।
मेरो नाम माया गुरुङ। मैले 6 कक्षामा चाहिँ यो पेसा व्यवसाय विषय पढाउँछु र यहाँ चाहिँ बच्चाहरूले बनाएको प्लटहरू छन् र अहिले यहाँ आलु लगाएको छ। अनि यो चाहिँ विशेष 8 कक्षाको विद्यार्थीहरूले रोपेको हो र उतातिर चाहिँ गोलभेडाको बेर्नाहरू जमाउँदैछु र 6, 7, 8 कक्षाले चाहिँ यहाँ आफ्नो आफ्नो पेसाको जुन बारीहरू चाहिँ तयार गरेर अलिअलि आर्थिक स्रोत अथवा अलिअलि पैसा जम्मा गर्छ।
जनहित माध्यमिक विद्यालय 40 रोपनी क्षेत्रफलमा फैलिएको छ। हिमाल पारीको जिल्ला भएकाले वर्षातको समयमा बाटो अवरोध हुने सम्भावना भएकाले परीक्षा सामग्री शैक्षिक सत्रको सुरुमा नै ल्याउने गरिएको छ। विक्रम सम्वत 2054 सालबाट हालसम्म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जयेन्द्रलाल थकालीको पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान रहेको छ।
अनि मेरो कार्यकालमा आएर चाहिँ मैले चाहिँ एउटा भारतीय सरकारको सहयोगमा एउटा सुविधा सम्पन्न दुई तले विद्यालय भवन र जिल्ला शिक्षा कार्यालयको सहयोगमा आर्थिक अनुदानमा छात्रावास एउटा निर्माण भएको छ। त्यसपछि आएर फेरि पुनः जिल्ला शिक्षा कार्यालयकै अनुदानमा परीक्षा दुई तले भवन परीक्षा भवन निर्माण भएको छ। र आएर फेरि अन्य जिल्ला विकास समितिको सहयोगमा र नपुग रकम विद्यालय व्यवस्थापन समितिले थप्ने गरेर अन्य अर्को एउटा चाहिँ छात्रावास पनि निर्माण भइसकेको छ। यो हिसाबले मेरो आफ्नो यो कार्यकालमा भौतिक निर्माणको चाहिँ संरचनाहरू सम्पन्न राम्रै किसिमको व्यवस्था भइसकेको छ।
पर्सेन्ट हटाउन कतिले भाग गर्ने? 100ले भाग गर्ने। ठिक छ?
CAP cap.
The people of the village haven't changed their lifestyle either, but the lifestyle is the same.
मुस्ताङ जिल्लाका विद्यालयहरू भौतिक पूर्वाधार सँगसँगै शैक्षिक गुणस्तरमा समेत अब्बल रहेको दावी गर्नुहुन्छ नगर शिक्षा अधिकृत लक्ष्मण देवकोटा।
मुस्ताङ जिल्लाको यो घरबजङ गाउँपालिकामा हाम्रो 8वटा विद्यालयहरू छ र यो जनहित मावि, जनवाल मावि, मार्फा लगायतका मावि विद्यालयहरू 2वटा र आधारभूत तहका विद्यालयहरू 6वटा गरेर 8वटा विद्यालयहरू छन्। र शैक्षिक गुणस्तरको र पढाइको कुरा गर्दाखेरि मुस्ताङ जिल्लाको पठन पाठन र शैक्षिक गुणस्तर यसभन्दा अगाडिको एसएलसी र एसईई परीक्षा पनि राम्रो देखिएको छ। यस क्षेत्रका विद्यालयहरू, यस ठाउँका विद्यालयहरू भौतिक रूपमा सम्पन्न, शिक्षकहरू पनि सबै तालिम प्राप्त रहनुभएको छ र पढाइको गुणस्तर अघि नै मैले भनिहालेँ, नेसनल लेभलमै यसभन्दा 3 वर्ष अगाडिको एसएलसी रिजल्टमा नेसनल लेभलमै मुस्ताङ जिल्ला दोस्रोमा आएको थियो।
जनहित माध्यमिक विद्यालयमा मल्टिमिडिया प्रोजेक्टरबाट कक्षाहरू सञ्चालन गर्न मिल्ने फराकिला कक्षा कोठाहरू निर्माण गरिएका छन्। विद्यालयमा प्रविधि मैत्री कक्षा कोठाहरूमा अनुभवी एवं दक्ष समूहबाट पठन पाठन हुने गरेको छ। जनहित माविको सफलता आर्थिक पारदर्शिता र टिमवर्क नै रहेको छ।
जुन आर्थिक वर्ष सकिन्छ, आर्थिक वर्ष सकिने बित्तिकै अनि हामी समितिमा चाहिँ मैले सबै आम्दानी र खर्च समितिमा लान्छु। समितिले चाहिँ त्यो आम्दानी खर्च पास गर्छ। पास गरिसकेपछि चाहिँ अनि त्यसलाई हामीले चाहिँ पारदर्शी रूपमा चाहिँ बाहिर टाँसिदिन्छौँ। यदि जुनसुकै शिक्षकले हेर्न पाउँछ, अभिभावकले पनि आएर हेर्न पाउँछ होइन, उनीहरूले आएर त्यसलाई हेर्न पाउँछन् र हेरिसके पछाडि कहीँ कतै त्यसको दुरुपयोग भएको रहेछ भने अनि त्यो उहाँहरू आफैबाट नै यहाँ आउँछ। एउटा यो कुरा चाहिँ हाम्रो ज्यादै पारदर्शी राम्रो छ। अरू चाहिँ हाम्रो टिमवर्कै मैले अहिले बारम्बार भनिसकेँ होइन, टिमवर्कको सानो कुरामा पनि हामी छलफल गर्छौँ। र मैले के भने भन्दाखेरि टिचरहरूलाई चाहिँ तपाईँले बाहिर गएर चाहिँ कमेन्ट नगर्नु, केही छ भने चाहिँ सिधै मलाई भन्नु।
विद्यालयमा कार्यरत कुनै पनि शिक्षक नछुटुन् र नदोहोरिउन् भनेर तालिका बनाइएको छ। मुस्ताङ जिल्लामा नियमित रूपमा विद्युत आपूर्ति सहज नहुँदा विद्युतीय प्रणालीमा आधारित कक्षाहरू सञ्चालन गर्न कठिन भएको पाइन्छ। विक्रमसम्म 2061 सालबाट दुर्गम हिमाली छात्रावास सञ्चालन गर्ने अनुमति पाएको यस विद्यालयमा 92 जना छात्र छात्राहरूका लागि सम्पूर्ण सुविधासहित निशुल्क छुट्टा छुट्टै छात्रावासको व्यवस्था रहेको छ। कक्षा 6 देखि माथि हिमाली छात्रावासको सुविधा मात्र भएकाले कक्षा 1बाट नै यो सुविधा हुनुपर्ने धारणा राख्नुहुन्छ रामचन्द्र अधिकारी।
जो आज चाहिँ जोमसोममा काम पाए तिनले बच्चाहरू यहीँ पढाउँछन्। जब ती अभिभावकले चाहिँ यहाँ काम सकियो, उपल्लो क्षेत्रमा चाहिँ काम पाए, बच्चा त्यहाँ लिएर जान्छ होइन। अब त्यो समस्या चाहिँ एउटा यो जिल्लाभरि नै छ त्यसलाई चाहिँ अब व्यवस्थापन गर्नको लागि त्यो समस्या, त्यो चुनौतीलाई चाहिँ समाधान गर्नको लागि चाहिँ थोरै समस्याको समाधान पनि भनिदिइहालौँ। त्यसको लागि चाहिँ तल 1 देखि नै यस्तो हिमाली छात्रावासको व्यवस्था हुनु पर्यो। अभिभावकहरूले धेरै कम्प्लेन गरिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई। यो भन भनेर यहाँ आएर भनिदिए अनि त्यो सुधार्ने मौका पाइन्छ।
जनहित माध्यमिक विद्यालय अगुवा स्रोत केन्द्रको रूपमा समेत रहेको छ। भर्खरै सम्पन्न भएको एनसीसी स्पिच कार्यक्रममा सहभागी 18 स्कुलमध्ये यसै विद्यालयका विद्यार्थी प्रमेश गुरुङ प्रथम भई सार्क राष्ट्रमा हुने प्रतियोगितामा छनौट हुन समेत सफल भएका छन्।
नमस्कार, मेरो नाम प्रमेश गुरुङ। म अहिले श्री जनहित माध्यमिक विद्यालयमा पढ्छु। म अहिले कक्षा 9मा पढ्दैछु। हाम्रो विगत पोहोर साल हामी एनसिसी तालिम गरेका थियौँ। हामीले हाम्रो एनसिसी ग्रुप 44औँ ब्याच थियो। हामी तालिमका लागि नवलपरासीका हात्तीखोरमा समेत गएका थियौँ। त्यहाँ हामीले विभिन्न कुराका जानकारी पायौँ। हामीले आपतकालीन समयमा कस्तो गर्नुपर्छ भनी त्यहाँका व्यवस्थापन समितिका व्यक्तिहरू आए, हामीलाई क्लास लिनुहुन्थ्यो। कहिले आगो लागि हुँदा के गर्नुपर्छ भनी, कहिले बाढी पहिरो जाँदा कस्तो काम गर्नुपर्छ भनी हामीलाई सिकाइन्थ्यो। हामीले त्यहाँ गएर खेलहरू एवं आफ्नो विद्यालयमा कस्तो अनुशासन सिकाइयो भनी प्रदर्शन गरिएको थियो।
विक्रमसम्म 2067 साल असोजमा यस विद्यालयले स्वर्ण जयन्ती महोत्सव भव्यताका साथ सम्पन्न गरेको थियो। जनहित माविमा विज्ञान प्रयोगशालाको समेत राम्रो व्यवस्था गरिएको छ। विद्यालय व्यवस्थापन समितिमा आफू प्रवेश गरिसकेपछि आर्थिक पक्ष समेत आफूले सबल बनाएको बताउनुहुन्छ जयेन्द्रलाल थकाली।
आर्थिक अवस्थाको कुरो हेर्दाखेरि मैले 2054 साल भाद्रदेखि जुन यो अध्यक्षको पद धारण गरेँ, जिम्मेवारी लिएँ, त्यस बेलाको यस विद्यालयको आर्थिक अवस्थाको स्थिति 1,70,000 मात्रै, 1,37,000 मात्रै यो विद्यालयको कोषमा पैसा थिए त्यस बेलामा। त्यसपछि म मेरो आफ्नो पहलमा र मेरा चाहिँ विद्यालय व्यवस्थापन समितिका सदस्यहरूको सहयोगमा स्वर्ण जयन्तीको उपलक्ष्यमा विभिन्न चन्दाहरू सङ्कलन गऱ्यौँ, विभिन्न सांस्कृतिक कार्यक्रमहरूबाट सङ्कलन गरेर अहिले यो विद्यालय आर्थिक अवस्थामा चाहिँ धेरै नै मजबुत स्थितिमा रहेको छ।
जनहित माविले सफलताका धेरै प्रशंसा पत्र, कदर पत्र सँगसँगै राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा क्रमशः प्रथम र द्वितीय स्थान समेत हासिल गर्न सफल भएको छ। विद्यालय व्यवस्थापन समितिले शिक्षक कर्मचारीहरूका लागि निशुल्क खाजा नास्ताको व्यवस्था सँगसँगै धेरै पक्षहरूमा सहयोग गर्दै आएको शिक्षक प्रतिनिधि बताउँछन्।
मैले जाने र बुझेसम्मको व्यवस्थापन समितिमा शिक्षक साथीहरूको मागहरूलाई, उहाँहरूको अपेक्षाहरूलाई मैले व्यवस्थापन समितिमा राख्ने गरेको छु र व्यवस्थापन समितिबाट पनि मैले राखेको कुराहरूलाई मध्यनजर राखेर जतिसम्म हुन्छ उहाँहरूले सक्दो जतिको सहयोग शिक्षकहरूलाई प्रदान गर्नुभएकै छ जस्तो लाग्छ मलाई।
जनहित माविले विभिन्न सांस्कृतिक कार्यक्रमहरू समेत गर्दै आएको छ। जनहित माध्यमिक विद्यालयमा विभिन्न ज्ञान उपयोगी बाणीहरू लेखिएका भित्तेलेखनहरू प्रष्ट देख्न सकिन्छ। विद्यालय सुधार योजनाका लागि यस विद्यालयमा नियमित रूपमा स्टाफ मिटिङ समेत हुने गरेको छ।
प्रथम त्रैमासिक परीक्षादेखि नै हामीले विषयगत शैक्षिक उपलब्धि बढाउनको लागि के गर्दा उपयुक्त होला, यसमा केही साथीहरूले चाहिँ आफ्नो सुझाव पेस गर्न चाहिँ म साथीहरूलाई अनुरोध गर्छु।
सबैभन्दा पहिला त शिक्षकहरूले शिक्षण सुधार योजनालाई चाहिँ हामीले व्यापक रूपमा लैजानुपर्छ।
अनि यो शिक्षक डायरीमा प्रत्येक दिन हामीले यो लेसन प्लान बनाएर जान्छौँ। लेसन प्लान बनाउँदाखेरि यो उपयुक्त शिक्षण सामग्रीहरू उल्लेख गरिएको हुन्छ। ती सामग्रीहरू लिएर जाने र उचित प्रयोग गर्ने।
विद्यार्थीहरूलाई चाहिँ त्यो उपलब्धि हासिल गराउनको निम्ति के कस्ता प्रकारका क्रियाकलापहरू अपनाउनुपर्छ, त्यो प्री माइन्ड बनाएर जानुपर्छ।
हामीले सिकाइ उपलब्धिलाई राम्रो बनाउनको लागि, त्यसलाई एउटा एकरूपता ल्याउनको लागि विद्यार्थीहरूको एउटा मामला अध्ययन गर्न पनि अति आवश्यक देख्छु।
सन्दर्भ पुस्तकको बढी प्रयोग गर्ने, शिक्षण क्रियाकलापमा सुधार गर्ने, शिक्षक डायरीको सान्दर्भिक प्रयोग गर्ने, विद्यार्थी केन्द्रित विधिमा बढी जोड दिने, यस्तै हामी शिक्षकहरू अझै सक्रिय रूपमा चाहिँ कक्षा कोठामा प्रस्तुत हुने अनि अभिभावकहरूलाई पनि सचेत गराएर हामी शिक्षण कार्यमा अगाडि बढ्यो भने पक्कै पनि हामीले राखेको जुन लक्ष्य छ त्यो लक्ष्यमा हामी पुग्न सक्छौँ। आज हामीले यति निर्णय गर्छौँ।
नेपाल सरकारले दिइने छात्रवृत्ति सँगसँगै विद्यालयले विपन्न वर्गमा लक्षित विभिन्न छात्रवृत्तिको समेत व्यवस्था गरेको छ।
लगभग यो मुस्ताङ जिल्लाको मात्र नभइकन 17-18 जिल्लाका विद्यार्थीहरू चाहिँ यहाँ पढ्छन् र तिनीहरू चाहिँ त्यत्तिकै होइन, यहाँ हाम्रो नेपाल सरकारको चाहिँ हिमाली छात्रावास सञ्चालित छ। त्यसमा विद्यार्थीले यहाँ बस्दाखेरि बस्ने खाने सम्पूर्ण सुविधा उसले प्राप्त गर्छ। ट्युसन पढ्ने छुट्टै शीर्षकको बजेट पनि चाहिँ आउँछ, म्याथ साइन्स इङ्ग्लिस, त्यो सुविधा पनि उसले प्राप्त गरेको छ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले खास त त्यो विपन्न वर्गका विद्यार्थीहरूको लागि भनेर भनिएको छ। त्यसैले हामीले टाढा टाढाका अन्य जिल्लाका विपन्न वर्गका विद्यार्थीहरू होइन, त्यस्ता विद्यार्थीहरू पनि त्यो हाम्रो चाहिँ हिमाली छात्रावास छात्रवृत्तिबाट चाहिँ धेरै प्रभावित भएर उनीहरू चाहिँ यहाँ बसेर अध्ययन गरिरहेका छन्। र छात्रवृत्ति यसको साथसाथै अर्को एउटा मदन भण्डारी फाउन्डेसन भन्ने एउटा संस्थाले त्यो 11-12 का विद्यार्थीहरूको लागि उनीहरूले 70,000 रुपियाँ फिक्स डिपोजिटमा राखिदिएको छ। त्यसको ब्याजबाट हामी त्यो छात्रवृत्ति वितरण गर्छौँ। अर्को चाहिँ यही ठाउँबाट पहिला पढेर जानुभएको हाल काठमाडौँ बस्ने उदयलाल हेलेन भन्ने दुईजना व्यक्तिले, श्रीमान श्रीमतीले चाहिँ यहाँ प्रत्येक वर्ष एकदम पढ्न टाठो तर चाहिँ आर्थिक अवस्था कमजोर भएको बच्चाहरूको लागि 10-10 हजार रुपियाँ वार्षिक उत्सव समारोहमा उहाँले त्यो छात्रवृत्ति चाहिँ प्रदान गर्नुहुन्छ।
जनहित माविमा शिक्षक डायरीको प्रयोग गरी प्रयोगात्मक विधिबाट पठन पाठन हुने गरेको छ। विद्यालयमा गठन गरिएका हरित क्लब, बाल क्लब, जुरेसा क्लबले विभिन्न कामहरू गर्दै आएका छन्।
हरित क्लबको अध्यक्ष भएको नाताले हामीले विगत सालदेखि नै विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। हरित क्लबले यस विद्यालयमा कुचो, डस्टबिनको व्यवस्थापन गर्ने र टोयलेट सफा गर्ने,
बालबालिकाहरूलाई चेतना दिने, जस्तै महिला बेचबिखनबारे कार्यक्रमहरू ल्याउने र विद्यालयमा शुक्रबारे यसरी कार्यक्रमहरू निकाल्ने अनि विभिन्न विभिन्न कार्यालयहरूमा गई सङ्घ संस्थाहरूमा गई विद्यालयमा भएका बालबालिकाहरूलाई कसरी चेतना दिने, कसरी अग्रसर बनाउने, अगाडि कसरी बढाउने भन्नेतर्फ जिज्ञासु भई कार्यक्रम गरिरहेको छु।
नमस्कार, मेरो नाम कुसुम थकाली। म श्री जनहित माध्यमिक विद्यालयको कक्षा 10 मा पढ्दछु। जतासुकै घटना हुँदा विद्यालय रेड क्रसले विगत त्यति तत्कालीनै प्राथमिक उपचार गर्ने र यदि अस्पताल लग्ने पर्ने अवस्था छ भने अस्पताल लग्ने गरिन्छ।
And second question, where is the man standing?
He is standing beside the car.
Okay.
हुन्छ भने कति कमन आयो? शैक्षिक गुणस्तर वृद्धिमा आवासीय विद्यालय सञ्चालनको महत्त्वपूर्ण योगदान रहेको छ। विद्यालयमा अध्ययन गरेका पूर्व विद्यार्थीहरू बाल्यकालको आफ्नो विद्यालयको अनुभव यसरी सम्झनुहुन्छ।
जनहित माध्यमिक विद्यालयमा कक्षा 1 देखि नै 10 सम्म अध्ययन गरेँ। अब त्यस बेलामा जनहित उच्च मावि भन्दा अगाडि एउटा मुक्ति प्राथमिक विद्यालय भन्ने एउटा विद्यालय थियो। त्यो बेलामा माध्यमिक विद्यालय थिएन। त्यस बेलामा चाहिँ अहिले यो जोमसोमको कभर हल भन्ने एउटा ठाउँ छ, त्यो ठाउँ नजिकै स्कुल भवन थियो, हामीले त्यहाँ अध्ययन गरेँ र कक्षा 5 अध्ययन गरिसकेपछि तत्कालीन यो गाउँ पञ्चायतको आफ्नै एउटा भवन थियो यो गाउँको बिचमा। त्यो भवनमा चाहिँ जनहित माध्यमिक विद्यालय सञ्चालन गरेको थियो। त्यहाँ चाहिँ हामीले 6 देखि 10 सम्म अध्ययन गऱ्यौँ।
त्यतिखेर चाहिँ हामीलाई लेख्न वास्तवमा भन्यो भने कलमहरू पनि थिएन। एउटा पार्टीमा अब त्यो हाम्रो निङ्लाले त्यसरी लेखेर हामीले पढ्ने थियौँ। र त्यतिखेर हामी चाहिँ अब शुक्रबार चाहिँ एक हप्ताभरिको खर्च लिएर आउने गाउँबाट, अनि त्यो सिद्धिएपछि शुक्रबारमा फेरि लखर लखर घर गयो, घरमा काम गऱ्यो, बाबाआमालाई चाहिँ खुसी बनाउनको लागि अनि काम गऱ्यो। फेरि आइतबारको बिहानै सबेरै 5 बजे हामी स्कुल भेट्न, हामी यहाँ जनहित उमा स्कुल भेट्न आएको थियौँ।
विद्यार्थीको सुविधालाई ध्यानमा राख्दै विद्यालयले बगैँचा, खानेपानी, क्यान्टिन, फुटबल मैदान, बास्केटबल कोर्ट, अन्डरग्राउन्ड पानी ट्याङ्की निर्माण गरी वरिपरि 5 फिट अग्लो पक्की पर्खाल निर्माण गरेको छ। हाल सञ्चालनमा रहेको अङ्ग्रेजी माध्यमको कक्षालाई बढाउँदै प्राविधिक धारको विषय भित्र्याउने योजना रहेको बताउनुहुन्छ प्रधानाध्यापक।
हामीले विद्यालय सुधार योजनामा पनि राखिसकेका छौँ। त्यो विद्यालय सुधार योजना बनाउँदाखेरि छलफल गरियो, विद्यालय व्यवस्थापन समितिमा छलफल छ, शिक्षा विभागसँग पनि व्यापक छलफल छ। त्यो योजना चाहिँ म आफूले चाहिँ उठान गरेँ। खासै हामीले चाहिँ मैले दुईवटा योजना चाहिँ अगाडि सारेको छु। एउटा अहिले 5सम्म हाम्रो अङ्ग्रेजी माध्यम पुगेको छ, त्यसलाई अब चाहिँ 6बाट चाहिँ 10सम्म पुर्याउने, 9देखि दुईवटा धारमा लाने। राम्रा विद्यार्थीहरू जो अलिकति ट्यालेन्ट छन्, ट्यालेन्ट विद्यार्थीहरूलाई चाहिँ प्राविधिक अवसर प्राविधिक धारबाट लाने, अलिकति कमजोर विद्यार्थीहरू जो चाहिँ त्यत्तिकै पढाइ बिचमा छाडेर चाहिँ हिँड्न नपरोस्, ती बच्चाहरूलाई चाहिँ, ती विद्यार्थीहरूलाई चाहिँ साधारण धारबाट लगेर 12सम्म चाहिँ त्यो प्राविधिक अवसर चलाउने यो दोस्रो चाहिँ हाम्रो योजना छ।
सम्पूर्ण पूर्वाधार भए तापनि हिमाली भेगमा जनसङ्ख्या नै कम भएको ठाउँमा विद्यार्थी सङ्ख्या कमी देखाएर नमुना विद्यालयमा आफ्नो विद्यालय नपरेको गुनासो राख्नुहुन्छ विद्यालय व्यवस्थापन समिति अध्यक्ष।
नेपाल सरकारले नमुना विद्या अधिराज्यभरिको नमुना विद्यालयको लागि के अरे सेलेक्सन गर्दाखेरि हाम्रो यो विद्यालय परेको, सबै चिजमा चाहिँ हाम्रो विद्यालय फिट भइसकेको। तर एउटा चाहिँ उनीहरूको एउटा प्रावधान के रहेछ 500 जना चाहिँ विद्यार्थी सङ्ख्या चाहिने भन्ने कुरो भइसकेपछि अब सुगम ठाउँको जस्तो विद्यालय दुर्गममा त हुँदैन। त्यति एउटा कारणले गर्दा चाहिँ हामी चाहिँ गत वर्ष नमुना विद्यालयबाट हुनबाट हामी वञ्चित भयौँ। म नेपाल सरकारले के अनुरोध गर्न चाहन्छु भने सुगम जिल्ला ठाउँ र दुर्गम जिल्लाको विद्यालयहरूमा विद्यालय सङ्ख्या समान रूपमा चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो सोच हो। हाम्रो यो जनहित माध्यमिक विद्यालयको म एउटा अध्यक्षको नाताले र मेरो सम्पूर्ण व्यवस्थापन समितिका सदस्य र शिक्षक शिक्षिका र अभिभावक शिक्षक सङ्घका पदाधिकारीको तर्फबाट धेरै धेरै धन्यवाद।
एकजनाले चाहेर मात्र विद्यालय अगाडि बढ्न सक्दैन, सबैको सामूहिक प्रयासले सामुदायिक विद्यालय पनि अब्बल हुन्छ भन्ने एउटा प्रमाण हो मुस्ताङ जिल्लाको सदरमुकाम जोमसोममा रहेको जनहित मावि। तिम्रो ती मूल्यवान ममता र प्रेरणा कहिल्यै नगलोस्, कहिल्यै ननिभ्ने दीप बनी जनहित लक्ष्य सधैँ बलोस्। अतुल्य मस्तिष्कको सौगात दिई जनहित सबको दीर्घ इच्छा पुर्याइदेऊ। भावी पिँढीका निम्ति जनहित आफ्नो अमूल्य then फिजाइदेऊ। भावी पिँढीका निम्ति जनहित आफ्नो अमूल्य then फिजाइदेऊ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हामीलाई सम्पर्क राख्नुहोला। तपाईँ आफ्ना सुझाव र सल्लाहहरूलाई हाम्रो इमेल ठेगाना ntvpluspromotion@gmail.com मा समेत पठाउन सक्नुहुनेछ। र तपाईँ आफ्नो विद्यालयको प्रवर्धन गर्न चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर 9851051802 मा समेत सम्पर्क राख्न सक्नुहुनेछ। सम्पूर्ण कार्यक्रम प्रमोसन युनिट कार्यक्रम प्रमोसनबाट बिदा माग्दछ। नमस्ते।